यो जति पनि नदी छन् त्यो सबै गङ्गाकै स्वरूप हो। हामी जति पनि नाम लिन्छौँ नदीहरूको त्यो सबै गङ्गाजीको विभिन्न रूप हो। गङ्गाजी प्रथम पहिलोचोटि प्रकट हुनुभयो र जति पनि नेपाल भारत आदिमा रहेका नदीहरू छन् त्यो सबै गङ्गाको विभिन्न स्वरूप हो। जस्तै हजुरहरू पार्वतीको विभिन्न स्वरूप हो कि होइन? माताजी हो, पार्वतीको विभिन्न स्वरूप हो कि होइन? हो भन्नुहोस् न, अलिअलि टाउको त हल्लाइदिनु पऱ्यो नि कमसेकम, यस्तो राम्रो कुरो गर्दा अनि अँ भनिदिनु पर्छ क्या, अनि आनन्द आउँछ। एउटालाई हो कि होइन भन्दा अँ भन्ने मान्छे ल्याएको रे, दुई दिनमा त गर्दन दुखेछ, आउनै छोडेछ।
भोलिदेखि नआउला नि फेरि।
त्यस कारणले अनि किन नआएको भनेर सोद्धा त कहाँ गुरु यहाँ के बाँध्नु परेर गाँठीको यस्तो यस्तो गरेर पुरै जय सिया।
जतिखेर यसो यसो गरेको।
तर अलिअलि चाहिँ भनिदिनुपर्छ, धेरै टाउको दुख्ने गरी होइन, गर्दन दुख्ने गरी होइन। हजुरहरू पार्वतीको अनेक रूप हो होइन? बाबाहरू शिवजीका अनेक रूप हुन् वा विष्णुको वा लक्ष्मीजीको होइन? माता च कमला देवी, कमला भनेको लक्ष्मी, माता च कमला देवी पिता देवो जनार्दन, बान्धवा विष्णु भक्ताश्च स्वदेशो भुवनत्रयम, यस्तो पनि छ। अनि माता च पार्वती देवी पिता देवो महेश्वर, बान्धवा शिव भक्ताश्च स्वदेशो भुवनत्रयम। यो हाम्रो नेपाल हरिहर क्षेत्र हो क्या, हरिहर, हरि र हरको चाहिँ सम्मान गर्नुपर्छ। यता पशुपति उता बुढा नीलकण्ठ, यहाँ हेर्नुहोस् है, यता पशुपति उता बुढा नीलकण्ठ। अब हजुर चाहिँ गोसाइकुण्ड जानुभयो होला नि, गोसाइकुण्ड जानुभयो, यता गोसाइकुण्ड उता सूर्यकुण्ड। अनि हजुर मुक्तिनाथ जानुभयो होला नि, यता जल रूपमा विष्णु, उता अग्नि रूपमा के ज्वाला रूपमा शिव, त्यहाँ पनि हरिहर। अच्छा हजुर दामोदर कुण्ड जानुभएको छ कि? म त बल्ल तल पुगेर आएँ। यता दामोदर कुण्ड उता रुद्र कुण्ड सँगसँगै, त्यसको एकदम देखिने स्वरूप चाहिँ कहाँ छ भन्दा देवघाटमा छ। यताबाट कृष्ण गण्डकी, उताबाट कृष्ण गण्डकी, यताबाट त्रिशुली आएर ट्याक्क भेट हुने ठाउँ यो हरिहरात्मक परब्रह्मणे नमः। यहाँ हरिहरको आराधना गरिने देश हो यो। हरि र हर दुवैलाई उपास्य देव मानेर इष्टदेव मानेर पूजा गरिने देश हो यो। तसर्थ गङ्गाजी प्रकट सम्बन्धी बडा सुन्दर कथा छ। जति पनि नदीहरू छन् ती सबै गङ्गाकै स्वरूप हो, नाम फरक हो। गङ्गाजी म स्नान गर्न जान्छु भनेर यदि हजुरहरूले सम्झनु भयो भने पाइला पाइलामा अश्वमेध यज्ञ गरेको पुण्य मिल्दछ। नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित दिव्य रूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराण। भुक्ति पनि दिने मुक्ति पनि दिने यस्ता पवित्र गङ्गाजी जब भगवानले त्रिविक्रम रूप लिनुभयो, एउटा पाउ मासतिर लानु भएछ बलिको यज्ञमा क्या, बलिको यज्ञमा एउटा पाउ मासतिर एउटा पाउ तलतिर, पृथ्वीदेखि माथि सबै ब्रह्मलोकसम्म एउटा पाउ, पृथ्वीभन्दा तल अतल वितल सुतल तलातल मातल रसातल पातल एक पाउले सिद्धियो, भू भुव म जन तप सत्य अर्कोले सिद्धियो। भनेपछि अर्को पाउ कहाँ राख्ने भन्ने बेलामा जुन पाउ माथितिर गयो, अनि ब्रह्माजीले ब्रह्मलोकसम्म पुग्यो नि त पाउ, अनि आफ्नो कमण्डलमा जल थियो, त्यो जलले भगवानको पाउ धुनुभयो। हो, त्यही जल नै गङ्गा हो। त्यसकारण गङ्गाजीलाई विष्णुपदी भन्छन्। विष्णुपदी भगवान विष्णुको पाउबाट पखालेर त्यो चन्दन इत्यादि पखालेर आएको हुनाले गङ्गा जल कहिले नि बिग्रिँदैन। एकजना राजाले, पाश्चात्य जगतका राजाले, उसले के भनेछ भने भारतमा जाँदैछ हो, एउटा विद्वान दार्शनिकले भारतमा जाँदैछ हो भनेर अकबर स्त्री हरण गर्दछ भने तिनीहरूलाई यमराजका दूतहरूले अन्धकारमय नरकमा लगेर अन्न जल पनि खान दिँदैनन्, तामिस्र आदि नरकमा लगेर खसालिदिन्छन्। शरीरमा अहम बुद्धि गर्ने, परिवारमा मम बुद्धि नि गर्नु हुँदैन। यत्रो ज्ञानका कुरा सुनाइसकेपछि अहम बुद्धि र मम बुद्धि, अहम भनेको म भन्ने छ नि, अहम ब्रह्मको हिसाबले त पाइन्छ नि फेरि, तर शरीरको हिसाबले अहम बुद्धि गर्ने।
र यी मेरा शरीरसँग सम्बन्धित यी मेरा भनेर मम बुद्धि गरियो भने पनि नरक जानुपर्ने हुन्छ। त्यसैगरी पेट पाल्नका लागि जीवित पशुलाई मारियो भने पनि नरक जानुपर्छ। कुन नरक हो भन्दा कुम्भी पाक नाम गरेको नरकमा जानुपर्छ। उम्लिएको तेल हुन्छ नि, भक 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 उम्लिएको तेलमा त्यहीँ लखा भनेर जय सियाराम। त्यसै गरी कुनै आपत्ति नपरिकन, यो ललितपुरवासीलाई धेरै सुनाउनु पर्ने कुरा हो, दुई तीनचोटि दोहोऱ्याइ दोहोऱ्याइ सुनाउनु पर्ने। ललितपुरमा गडबड छ, ललितपुरमा जति चर्च काहीँ नै छैन। कुनै आपत्ति नपरी आफ्नो वैदिक धर्म छाडेर जो चाहिँ पाखण्ड धर्मको आश्रय लिन्छ भने उनीहरू असिपत्र नाम गरेको वनमा नरकमा चाहिँ असिपत्र वन नाम गरेको नरकमा पर्दछन्। त्यहाँ पात यस्तो धारिलो हुन्छ जहाँ दिएको स्वाट्ट स्वाट्ट काट्छ त्यसले। ऐया मरिनी भन्दा धर्म परिवर्तन गर्ने बेलामा बुद्धि पुर्याएको थिएन, सब खाइस् त नि भनेर ल त्यस्तो हुन्छ अरे। धर्म परिवर्तन गर्यो कि जय गयो। सरकारी कर्मचारी वा कुनै चाहिँ कर्मचारी भएर दण्ड दिनुपर्नेलाई नदिने अनि घुस खाएर दण्ड नदिनुपर्नेलाई दण्ड दिन्छ भने त्यो पनि नरकमा, जय सियाराम, त्यो पनि नरकमा जान्छ। सुकर मुख नाम गरेको नरकमा पर्दछ र अत्यन्त दुःख पीडा पाउँदछ। अब उपियाँ उडुस मारे पनि त नरक जाने स्थिति त हुँदो रहेछ प्रभु, किनभने ती त परजीवी हुन् नि, अर्काको रगत नखाई बाँच्न सक्दैनन्, तिनलाई मार्दा पनि यसो जाने मेसो मेलो आउँदो रहेछ। गृहस्थ भइकन पञ्चयज्ञ गर्दैन भने के हो पञ्चयज्ञ? अहिले राम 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 कसले बुझ्ने यो? अब अध्ययन अध्यापनलाई ब्रह्मयज्ञ भन्छ, तर्पण गर्नुलाई पितृयज्ञ भन्छ। अध्यापनम ब्रह्मयज्ञ, पितृयज्ञस्तु तर्पणम। हवन गर्नुलाई देवयज्ञ भन्छ, गाई वस्तु इत्यादिलाई खान दियो भने भूत बलि भन्छ, अनि अतिथिको सेवा गर्यो भनेदेखि मनुष्य यज्ञ भन्छ। यो पाँचवटा यज्ञ गर्नुपर्छ गृहस्थले। यदि गर्दैन भने तिनी पनि नरक जान्छन्। जसले चोर्ने काम गर्यो नि, चोर्नु त राम्रो होइन रहेछ, परिश्रम गरेर कमाउनु पर्दो रहेछ। जसले चोर्ने काम गर्छ भने तिनीहरू पनि नरकमा पर्दछन्। अब यो धेरै जसो पिताजीकै भागमा पर्यो, माताजीहरू त छुटेको छुटै, एक ठाउँमा त जोड्नु पर्यो कमसेकम। साह्रै पिर पर्यो मलाई, यस्तामा जम्मै पिताजीहरू मात्रै पर्छ, माताजीहरूलाई एक ठाउँमा जोड्नु पर्यो। जसले घरमा आएको अतिथिलाई क्या, घरमा श्रीमानले कहिलेकाहीँ ल्याउँछन् नि, भर्खर खाना खाएर त्यो हात पुछेर भर्खर बसेको बेला सम्झिनुहोस्, अब ल्याए श्रीमानले दुईजना पाहुना के होला त्यति, हेर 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 यो फलानु उसले भर्खर यत्रो काम गरेर भर्खर सिद्ध्याएर किन ल्याएको भनेर यत्रो आँखा पारिन् भने अब यता त ठिकै हो श्रीमान डराउला होइन बिहारी यसो के गर्नु, भेट्यो 20 वर्ष पुरानो साथी भनेर फकाइ भुलाइ पालेर उतातिर गएपछि त्यो झिर हुन्छ हुँदैन त फलामको हो, त्यो फलामको झिरले कोही आँखा कत्रो पारेको थियो एकचोटि पार्न त पार्छ। जय सियाराम। हरि शरणम हरि शरणम हरि शरणम श्री हरि शरणम हरि शरणम हरि शरणम हरि शरणम श्री भक्तवत्सल भगवानको।
हरि शरणम।
परीक्षित महाराजजीलाई शुकदेव महाराजजीले भन्नुभयो तपाईँ जानुहुन्न, किनभने तपाईँले जीवनमा एकचोटि पाप गर्नुभयो र त्यसको प्रायश्चित्त गर्न तुरुन्तै आइहाल्नुभयो। तपाईँले धेरै पाप गर्नुभएको छैन र भगवानको भजनमा रमाउनु भएको छ, हजुर नरक जानु पर्दैन, किनभने सकृन् मनः कृष्ण पदारविन्दयोर निवेशितं तद्गुणरादियैरिह न ते यमं पाशभृतस्य तद्भटां स्वप्नेऽपि पश्यन्ति चीर्ण निष्कृताः। जसले एक पटक पनि प्रेमपूर्वक हे कृष्ण हे यादव हे गोविन्द भनेको छ भने उसलाई नरकै जानु पर्दैन, सकियो। हजुर त झन् भागवतै सुनिरहनु भएको छ, कहाँ जानु? यमराजका दूतहरू परै परैबाट नजाऊ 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 नजाऊ, त्यहाँ जान सकिँदैन, त्यहाँ जानु हुँदैन। त्यहाँ त भगवानका पार्षदहरू आएर विमानमा राखेर हार र र र र पारेर लिएर जान्छ, हामी त्यो ठाउँमा जानु हुँदैन, कुटाइ खाइन्छ, नजाउँ। भगवानका दूतहरूको अगाडि हाम्रो केही लाग्दैन।
हामी भागाभाग गर्नुपर्ने हुन्छ, त्यसकारण हामी त्यहाँ नजाउँ भन्छ। अब यहाँ एउटा मिठो घटना सुनाउनु भयो कि एक समयको कुरा हो, कान्यकुब्जे द्विजः कश्चित् दासीपति रजामिलः नाम्ना नष्ट सदाचारो दास्याः संसर्ग दूषितः। एकजना ब्राह्मणका छोरा थिए, बिग्रिने कहाँबाट हो मान्छे? हे प्रभु, सबैभन्दा बिग्रिने को हो? कोही बोलेन अहिले, जय सियारामै भयो। टोपी लाउनेलाई सोधे, अहिले चुल्ठुवालालाई सोधे, सबैभन्दा बिग्रिएका अहिले को छन्? ब्राह्मण। क्या ब्राह्मण? ब्राह्मणहरू हुनुहुन्थ्यो, गृहस्थमा हुनुहुन्थ्यो। जङ्गलमा गएर पिताजीका लागि चाहिने समिधा कुश लिएर आउनुहुन्थ्यो। एक दिन जङ्गलमा गएको अलि त्यस्तै खाले दृश्य देख्नु भएछ। हामी अचेल यो सिनेमामा धेरै देख्छौँ नि, होइन? अचेल सिनेमा हुन्छ नि, सिनेमा हेर्न जाँदा धेरै जसो ज्ञान गुणका कुरा कम, केटाकेटी अलि नजिक भएको प्रसङ्ग बढी आउँछ, होइन? त्यही हेर्न जाने अनि ताली बजाउने, होइन त? मेरा बाफै सिनेमा हेर्न जाँदाखेरि ज्ञान गुणका कुरा अलि कम, अनि त्यसपछि त्यस्तै त्यस्तै प्रसङ्ग बढी हुन्छ। उनले नै त्यस्तै देखेछ। बाहुनका छोरा, ब्राह्मणका छोरा सोझा थिए, कहिले त्यस्तो दृश्य नदेखेको। त्यो देखेपछि त घरकीलाई त साह्रै गाली पो गर्न थाले, यो त नराम्री छे, बेलामा खाना पनि पकाउँदिन, यो यस्ती छ उस्ती छ भनेर मेरा बाबै नाना भाँती गाली गर्न मन लाग्न थाल्यो। जब श्रीमान बटारिन थाले भने सोच्नु दालमे कुछ काला हे, औषधि गर्नुतिर लागिहाल्यो। जब बटारिन थाले भने चाहिने नचाहिने कुरो ल्याएर चाहिँ झगडा गर्ने सुरु गरे भने अचेल त माताजी टोल टोलमा छन् नि गएर, माताजी मेरो बुढा यिनै हुन्, के गर्छन् अलि चाहिँ जो कोही चाहिँ यसो लागेको छ भने छुटाइदिनु पर्यो, कोही लागेको छ भने छुटाइदिनु पर्यो। दालमे कुछ काला है। पुरुषहरूलाई के सुरुमै माताजीहरूलाई चाहिँ बोल्ने कुरामा पहिले है धेरै नबोला है भनेर सुरु गर्छ। पुरुषहरूलाई कहाँ सुरु गर्छन् भने पिपल पाते नभन है भनेर सुरु गर्छ। त्यहाँबाट गाली गर्ने, न्यु खोज्ने, पिताजीको पनि सेवा नगर्ने, तिनै माताजी झलझली झलझली आँखामा भएछ क्या, झलझली आँखामा यस्तो पिरती माया बसेछ, बिर्सन सकेनछन्। त्यसपछि अब उनले छोड्ने नै विचार गरे, घर छोड्ने विचार गरे, मोहित भए। आमा बुवालाई थाहा नदिकन घर छोडेर गए र ती माताजीलाई पाउ पर्ने, हात जोड्ने, पैसा दिने, के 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 गरेर फगाई फोल्याइ पारे। माताजीले भन्नुभयो यहाँ बस्नु हुँदैन, अन्यत्रै जानुपर्छ, तब म तपाईँसित बस्छु भनेपछि हुन्छ हुन्छ। घरकाले केही भन्न त घरकाले केही थाहा छैन, म एकदम थाहै नदिकन आएको। उनी लागे अर्कै गाउँमा, नदेख्ने ठाउँमा गए। यति उग्र स्वभाव भयो कि ती ब्राह्मण साह्रै सिधा सादा थिए, तर ती माताजीको सङ्गतमा लागेर चोर्ने, कुट्ने, लुट्ने रत्नाकर जस्ता भए। कहाँको ब्राह्मणको छोरो जप गरेर ओम नमः शिवाय ओम नमः शिवाय जप गर्नुपर्ने, माला घुमाउनु पर्ने, ओम नमो भगवते वासुदेवाय भनेर अब कहाँ पुगे पुगे सङ्गतले के गर्दछ? सङ्गतको नै फल्छ फल। सङ्गतले के गर्छ? त्यही फलाम हो। पानीका साथ सङ्गत गर्यो भने जीवनमा कहिल्यै काम नलाग्ने पत्रु हुन्छ। फलाम बिग्रियो भने के हुन्छ? पत्रु हुन्छ। फलाममा खिया लाग्यो भने के हुन्छ? पत्रु हुन्छ। त्यही फलाम हो, यदि पानीका साथ सङ्गत गर्यो भने जीवनमा कहिले पनि काम नलाग्ने पत्रु हुन्छ। त्यही फलाम हो, पारसमणिमा छोइयो भने कहिले खिया नलाग्ने सुन हुन्छ। सङ्गतको कति ठुलो महिमा छ। सुन भनेपछि माताजीहरूलाई रसभरि खा जस्तो के चप्प चप्प कम त आनन्द आउँछ। मेरा बाबै रसभरि क्या, बाजेले अरू भन्नु मिलेन, त्यही रसभरि बाहेक अरू भन्न जाने छैन। सुनको कुरा हेर्न, सुन त्यस्तो चिज। आखिरी फलाम त फलामै थियो। जनमत लिने बेला आउला, त्यतिखेर जनताको मिठो लोपा खाउला, कविले भने।
जनमत लिने जुन दिन आउँछ नि, श्रद्धा राखौँ भक्त आफ्नो धर्ममा, श्रद्धा राखौँ भक्त आफ्नो धर्ममा, बित्यो जीवन यसै लहै लहैमा, बित्यो जीवन यसै लहै लहैमा, श्रद्धा राखौँ भक्त आफ्नो धर्ममा, श्रद्धा राखौँ भक्त
आफ्नो धर्ममा।
खुसी छैनन् पशुपति, खुसी छैनन् सती, खुसी छैनन् पशुपति, खुसी छैनन् सती, भोगिराख्नु परेको छ जनताले क्षति, भोगिराख्नु परेको छ जनताले क्षति, परम्परा लत्याएर शान्ति आउँदैन, परम्परा लत्याएर शान्ति आउँदैन, धर्म कर्म छाड्ने व्यक्ति सुख पाउँदैन, धर्म कर्म छाड्ने व्यक्ति सुख पाउँदैन। हरि शरणम श्री हरि शरणम, हरि शरणम हरि शरणम, हरि शरणम श्री भक्तवत्सल भगवानको यहाँ त्यस्तै नाम रहेछ।
हरि शरणम।
ऋषिहरूले विचार गरे, एउटा छोरो जन्मदै रहेछ, फेरि 9वटा त जन्मिसकेको, अब एउटा जन्मिँदैन। ऋषिहरूले विचार गरे, यो ब्राह्मणको त कल्याण गरिदिनु पर्यो। ब्राह्मण रहेछन् बिचरा, कस्ता होलान्, यस्तो चाहिँ नरकमय जिन्दगी बिताइरहेका छन्। कहाँ ब्राह्मणको छोरो यज्ञ गर्नु, यज्ञ गराउनु, दान दिनु, दान लिनु, पढ्नु पढाउनु, यस्तो पवित्र काम छोडेर नरकमय जिन्दगी बिताइरहेका रहेछन्। चोर्ने, ठग्ने, ढाँट्ने, यस्तो काम चाहिँ यो ब्राह्मणबाट सुहाउँदैन। यिनको यो जन्मिनेवाला छोराको नाम चाहिँ भगवानसित जोडेर राखिदिउँ। त्यो दियो एकचोटि यसो हेरौँ है, त्यसलाई भगवानको नामसित जोडेर राखिदिउँ। नारायण नाम राख्नुहोस् हजुरको छोरो भन्दाखेरि के भन्छ अजामिल, तिम्रो छोरो हो नाम तिमीले भनेर राखिदिने, मेरो छोरो जे मन लाग्छ त्यही राख्छ। अचेल गाउँघरमा हुन्छ नि, ए सुर्ती सुपारी नखा भने तिम्रो पैसाले खा हो, तिम्रो पैसाले खा हो। एउटालाई मैले भनेको त मलाई यस्तो उत्तर दियो, पुरा पुरा मुखभरिको उत्तर दियो। उसले के भन्यो भने हजुरको तुलसी भन्दा हाम्रो सुधार गर्नु पर्यो भनेर हामी केही पैसा दिन्छौँ भनेर अलिकति सम्पत्ति नै दिनुभयो। ल त नि ल भनिहाल्यो, राखिदिन्छु भन्छ त्यो केही पाएपछि। अनि के नाम राख्ने हो त नि? नारायण नाम राख्नुहोस् हजुरको कान्छो छोराको। कान्छो छोराको नाम के राख्नुभयो? नारायण। नारायण। जब 88 वर्षको उमेर भयो, यमराजका दूतहरू लिनका लागि आए, आत्तिएर नारायण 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 पो भन्न थाले। हुन त भगवान नारायणलाई सम्झ्या होइन, छोरो कान्छो छोरो नारायणलाई सम्झ्या, तर के गर्नु, खुर्सानी जानेर खाए नि पिरो हुन्छ, खुर्सानी नजानेर खाए नि पिरो हुन्छ। आगोलाई जानेर छोए नि पोल्छ, आगोलाई नजानेर छोए नि पोल्छ। कि खुर्सानी अँध्यारोमा खाँदा गुलियो हुन्छ? त्यस्तो केही यसो भेटिया छ? कहिलेकाहीँ खुर्सानी अँध्यारोमा यसो खाँदा चाहिँ गुलियो गुलियो भएको खुर्सानी गुलियो, त्यस्तो कहिले पनि हुँदैन। खुर्सानीलाई जानेर खानुहोस्, खुर्सानीलाई नजानेर खानुहोस्, आगोलाई जानेर छुनुहोस्, आगोलाई नजानेर छुनुहोस्। आगोको पोल्ने धर्म, खुर्सानीको पिरो हुने धर्म, उसले आफ्नो धर्म छोड्दैन। जानेर भए पनि नजानेर भए पनि नारायण नारायण भनेर कराउन थाल्यो। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन
नारायण।
ढुङ्गाको ढुङ्गा पार हुँदैन, ढुङ्गाको ढुङ्गा काठको ढुङ्गा खोज चेतन, काठको ढुङ्गा खोज, ढुङ्गाको ढुङ्गा पार हुँदैन, ढुङ्गाको ढुङ्गा काठको ढुङ्गा खोज चेतन,
पार हुँदैन, पार हुँदैन, काठको ढुङ्गा।
त्यसैले त नारायण नारायण बोल चेतन, त्यसैले त नारायण नारायण बोल चेतन नारायण।
बस्दाखेरि गर्भवास बस्दाखेरि के
के थियो त बोल चेतन, के थियो त बोल, त्यसैले त नारायण नारायण बोल चेतन नारायण। मयूर पाखे बुट्टा जस्ता, मयूर पाखे बुट्टा जस्ता, भित्री आँखा खोल चेतन, भित्री आँखा खोल। मयूर पाखे बुट्टा जस्ता, मयूर पाखे बुट्टा जस्ता, भित्री आँखा खोल चेतन,
भित्री आँखा खोल।
त्यसैले त नारायण नारायण बोल चेतन नारायण बोल, त्यसैले त नारायण नारायण बोल चेतन नारायण। श्रीमन्नारायण लक्ष्मी नारायण, श्रीमन्नारायण लक्ष्मी
नारायण,
श्रीमन्नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, नारायण लक्ष्मी नारायण,
नारायण लक्ष्मी नारायण,
श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण। लक्ष्मीनारायण भगवानको यतिले पुग्छ त जय नारायण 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 नारायण, आऊ न नारायण, आऊ नारायण, म जाने बेला भयो नारायण, हे नारायण हे नारायण भनेपछि त छोरो त कहाँ हो कहाँ हो खेल्न गएको, किन आउँथ्यो र? उसले सुनेन। दूरे क्रीडनका सक्तम पुत्रम नारायण होयम, पुत्रम दूरे क्रीडनका सक्तम, पर खेल्न लागेको पुत्रम नारायण होयम प्लावितेन स्वरेणोच्चै राजु हावा कुलेन्द्री। आत्तिएर के आत्तिएर, एकदम आत्तिएर नारायण नारायण, यस्तो आतुर अवस्थामा नारायणको नाम जप्यो उसले। भगवानका पार्षदहरू आउनुभयो, यमराजका दूत र भगवानका पार्षदको भेट भयो, आमने सामने आइपुगे। अनि त्यसपछि भगवानका पार्षदहरूले भने यो अजामिललाई छोडिदिए, लानु पाउँदैनौ। किन नलाने, यो पापी थियो, पापीलाई त लानुपर्छ, पापीलाई लानको लागि हामीले जागिर खाएको, त्यस कारण हामी पापीलाई लिएर जाने हो। होइन होइन, यसको पाप अब यो निष्पाप भइसक्यो। किनभने आतुर कालमा गरिने दान, आतुर कालमा गरिने भगवान नाम त्यो त धेरै पुण्यदायी हुन्छ नि। त्यस कारणले गर्दा यसलाई छोडिदेऊ। होइन, हामीले लानै पर्छ। तिमीहरूलाई वेदको मर्म थाहा छ? थाहा छ भन। के हो वेद भन त? वेद प्रणिहितो धर्मः यधर्मस्तद विपर्ययः वेदो नारायण साक्षात् स्वयं भोरिति शुश्रुमः। वेद प्रणिहित नै धर्म हो, जुन वेद विरुद्ध छ त्यो अधर्म हो। शिष्ट कसलाई भन्ने? वेदोक्त तत्त्व ज्ञानेन वेद विहित कर्मानुष्ठाता शिष्ट। वेदलाई जानेर वेदलाई विरोध नहुने गरी जसले कर्म गर्छ त्यो शिष्ट हो। त्यसकारण अब यो शिष्ट भइसकेको छ। भगवान नामको यति ठुलो महिमा छ, तिमीहरूले यसलाई लान पाउँदैनौ भनेर छोड्न लगाए। उनीहरू यमराजका दूतहरू पनि गए, भगवानका पार्षद पनि त्यहाँबाट बिदा भएर जानुभयो। अब अजामिललाई पश्चाताप हुन थाल्यो, धिक्कार छ मलाई, मेरो घरमा को को हुनुहुन्थ्यो? बल्ल आमा बाबालाई सम्झ्यो यतिखेर। हेर्नुहोस् त, यतिखेर चाहिँ पहिला सम्झेन। 88 वर्षको उमेरमा बल्ल आमा बाबाको याद। छोरालाई आमा बुवाको याद कतिखेर आउँछ भने आफ्नो पनि सन्तान जन्मेपछि चाहिँ याद आउँछ। हजुरहरूको हजुरबुवा हजुरआमाले ती 12 जनालाई कसरी बढायो होलान्, हुर्काए बढायो होलान् भन्नु त सम्झिनुहोस् त। कतिजनाले एक दर्जन होइन त 12 जनालाई छन्। अब वैराग्य आयो नि, चरम चरम वैराग्य आयो। घर छोडेर गए हरिद्वार, म त बस्दिनँ। हजुरहरू चाहिँ उठेर नाच्नु होला, बस्दिनँ भने चाहिँ उठ्नु परेको पनि। म त बस्दिनँ, म त बस्दिनँ यो दुखी ठाउँमा, मलाई लैजाउन वैकुण्ठ धामैमा।
सुख हुँदा हाँस्ने, दुःख हुँदा रुन्छ मान्छे, सुख हुँदा हाँस्ने।
संसारको चाल कस्तो आफ्नै झोला मास्ने, म त बस्दिन,
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुहोस् वैकुण्ठ धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुहोस् वैकुण्ठ धामैमा।
जय हो।
जय हो।
कल्पनाले बनाएका सुख सपना झैँ रहेछ नि बुझेको खै
दुःख। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुहोस् वैकुण्ठ धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुहोस् वैकुण्ठ धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा,
मलाई लैजानुहोस् वैकुण्ठ धामैमा। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजानुहोस् वैकुण्ठ धामैमा। मलाई लैजानुहोस् वैकुण्ठ धामैमा। मलाई लैजानुहोस् वैकुण्ठ धामैमा।
सबै पाप समाप्त भयो अरे। ओहो बाबु, तिमीहरूले गल्ती गरेछौ नि। धर्मको मर्म बुझ्ने हामी जम्मा 12 जना मात्रै छौँ। कहिलेकाहीँ त्यही चिज धर्म हुन्छ, कहिलेकाहीँ त्यही चिज पाप हुन्छ। जस्तै सन्तान जन्मेको सन्तानलाई माताजीले मारिदिनु भयो भने त्यो पाप भयो। अब यदि त्यो सन्तान जन्मिँदा माताजीको नै मृत्यु हुने भयो भने त्यो बरु सन्तान नभएर नि माताजीलाई जोगाउनु पर्यो नि, त्यतिखेर बच्चाको लागि उ गर्नुपर्ने धर्म हुन्छ। त्यसकारण कतिखेर त्यही चिज धर्म हुन्छ, कतिखेर त्यही चिज पाप हुन्छ। धर्मको मर्म बुझ्ने जम्मा 12 जना मात्रै छौँ। स्वयंभूर्नारदः शम्भुः कुमारः कपिलो मनुः प्रह्लादो जनको भीष्मो बलिर्वैया सकिर्वयम्। कतिजनालाई धर्मको मर्म थाहा छ? स्वयंभू भनेको ब्रह्माजी, नारद भनेको नारदजी, शम्भु भनेको शिवजी, कुमार भनेको कुमार आदि, कपिल भगवान, अनि त्यसै गरी मनु, त्यसपछि प्रहलाद, त्यसपछि जनक, अनि भीष्म पितामह, अनि बलिराजा, अनि हामी भनेको शुकदेव महाराजजी। यति 12 जनालाई चाहिँ धर्मको मर्म थाहा छ। द्वादशैते विजानीमो धर्मं भागवतं भजाः गुह्यं विशुद्धं दुर्बोधं यं ज्ञात्वा मृतमश्नुते। अत्यन्त धर्मको मर्म गुह्य छ, जो पाए त्यसले बताउन सक्दैन, त्यसको लागि ठुलो विशेषज्ञ चाहिन्छ। बाबु, नामको साह्रै ठुलो महिमा छ। अब ध्यान दिएर सुनिबक्सिएन, यो नाम छ नि, हामीले जुन अवस्थामा नै जप्न सक्छौँ। जस्तै जागिर खानेले पनि जप्न मिल्ने, घर गृहस्थी सामानले पनि जप्न मिल्ने, जुन क्षेत्रमा जाँदा पनि जप्न मिल्ने।